त्यहाँ मेरो घटना भयो, ठुलो कुरा होइन, तर त्यहाँ सिसिटिभी लाग्नु पर्यो क्या, बुझ्नु भएन? सिसिटिभी नभएको कारणले चाहिँ आज हामीले दोषी पत्ता लगाउन सकेनौँ नि, होइन? तपाईँहरू रात दिन, म आफै तपाईँहरूसँग हिँड्छु कहिलेकाहीँ राति राति, तपाईँहरूको कारणले नभएर त्यहाँ सिसिटिभी नभएको कारणले। राज्यको दायित्व के हुन्छ त? सुरक्षा दिनुपर्ने हुन्छ, सँगसँगै सुरक्षा दिनको लागि के के सिस्टमहरू चाहिन्छ। जस्तै तपाईँले अघि भर्खर भन्नुभयो, तर हाम्रो पानीपियामा दुर्घटना धेरै हुन्छ, त्यहाँ सिसिटिभी भएको भए एउटा सिसिटिभी पनि राज्यले हाल्नु सक्दैन, लगाउनु सक्दैन भने के हो राज्य? राज्य सफल हो असफल हो? त्यो कारण चाहिँ मैले यो प्रक्रियागत हिसाबले तपाईँहरूलाई दिनु आएको हो। यसमा तपाईँप्रति मेरो केही गुनासो छैन। अझ तर प्रहरी चौकी वा व्यक्तिगत रूपमा तपाईँ नयाँ जो आउनु भएको छ तपाईँप्रति केही पनि होइन मेरो गुनासो। मेरो गुनासो राज्यप्रति हो। तपाईँहरू रात दिन हिँडिराख्नु भएको छ, मै देखिरहेको छु, मै लेखिरहेको छु, देख्ने मात्रै होइन लेख्ने पनि हो म, होइन? म एउटा यस्तो युवा हो कि सायद स्थानीय तहले वा प्रदेशले वा सङ्घीय सरकारले सोच्ला यो कोही होइन, यो वा छरछिमेकीले त्यत्रो हुँदा पनि केही थाहा छैन भन्नुभयो, उहाँहरूले सोच्ला केही पनि होइन। म आवाज हो, प्रतिनिधि हो, बुझ्नु भएन? त्यो हिसाबले मैले म माथि भएको यो आक्रमण होइन, मैले समाजमाथि भएको आक्रमण सम्झेको छु। तपाईँलाई मैले उहाँ लगेर पनि वडा अध्यक्षसँगै तपाईँहरूलाई पनि जानकारी गराएँ। त्यहाँ सामाजिक व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, विभिन्न सङ्घ संस्थाबाट, विदेशबाट, देशबाट मलाई के भएको भनेर पनि आइरहेको छ। यो दिएर चाहिँ लिखितम तपाईँलाई प्रक्रियागत रूपमा चाहिँ अझ बढी गम्भीरतापूर्वक त्यहाँको केस हेरिदिनका लागि र हप्ता दिनभित्र त्यहाँ दोषी पत्ता लगाइदिनको लागि आग्रह गर्न आएको हो। यही कुरा लेखेको छु। त्यो हप्ता दिनभित्र त्यो भएन भने म राज्यसँग मेरो क्षतिपूर्ति माग्नेछु कि दोषीले दिनु पर्यो, होइन भने दोषी पत्ता लगाउन सकेन राज्यले दिनु पर्यो मलाई, होइन? देश र जनताको लागि रात दिन 24 घन्टा हिँडिरहेको छु, अनि मै माथि प्रहार गर्यो भने म त विचलित भएर देश छोडेर जाँदा हुन्थ्यो नि त, होइन? म यहीँ बस्छु, मलाई जतिसुकै आक्रमण भौतिक मलाई नै ज्यान मार्न आए पनि म मर्ने डराउनेवाला मान्छे होइन, होइन? म विचार हो, मलाई विचलित पार्नु सक्दैन। म मरिगयो भने हजारौँ नवीनहरू जन्मिसकेको छ। म चाहिँ त्यहाँको मान्छे, त्यहाँको दोषीलाई यदि त्यो भाइ बहिनीहरू हो, अब अन्जानवश भनौँ न, यो एउटा उमेरको हिसाबले गरेको हो भने सरी दाई भन्नु आयो समाजको अगाडि सरी, अब समाजका अरू अन्य क्षेत्रमा अन्य ठाउँमा हामी यस्तो कहिले गर्दैनौँ भनेर सुध्रिन्छ भने म I'm ready to अब एक्सेप्ट तिनीहरूको जुन गल्ती चाहिँ। होइन भने राज्यले दोषी पक्रिनुपर्छ, दोषी पत्ता लगाउनुपर्छ, नियमअनुसार काम गर्नुपर्छ। काम गरेन भने यो हप्ताभित्र मैले तपाईँहरूलाई एउटा निवेदन दिएको छु, हप्ताभित्र मैले कुनै पनि तपाईँहरूको पाइनँ भने म आन्दोलनमा जान्छु। पहिले पब्लिक अवेरनेस।